अहिले त मिडियामा हामी आउन थालेको भएर हाम्रो कुराहरू देखिन थाल्यो। तर अहिलेदेखि होइन नि, 17-18 वर्षदेखिबाट कतिवटा भवन बनायौँ, कतिजना बुढाबुढी बा आमाहरूको आँखा अपरेसन गरेर आँखा देखाउने काम गर्यो। मन्त्री पदको लागि थियो अथवा त्यो कुनै पद पाउनको लागि त्यो लच्छाचुँडी गर्ने, त्यसपछि झैझगडा गर्ने त्यस्तो देखियो यहाँ। त्यही चिज नहोस् भनेर यहाँको यस्तो अभियन्ता सभियन्ता भनेर अगाडि बढ्ने, अनि त्यही चिज आफ्नोमा देखिसकेपछि आफै आफै झगडा गरेको छ, आफै आफै कलह गरेको छ।
नेकपाभित्र
एउटाले एउटा मिडियामा एउटा चिज भनेको छ, एउटाले एउटा मिडियामा एउटा चिज भनेको छ, एउटाले एउटा मिडियामा भनेको छ। त्यसले भन्दाखेरि त त्यसको मेसेज कस्तो जान्छ त? हामी एकदम ठुलो समाजसेवी हौँ, हामीले खाना बाँडिरहेको छौँ, हामीले यो गरिरहेको छौँ भनेर यो सब भ्रम पार्न खोजेको। राम्रो काम गर्छ भने सपोर्ट हुन्छ भाइ, तर नराम्रो काम गर्छ भने चाहिँ अब यसको विरुद्धमा हामी क्लबहरू, सङ्घ संस्था, यहाँको लोकल क्लबदेखि लिएर सबै क्लबहरू चाहिँ अब एकजुट भएर अगाडि बढ्छौँ। जुनदेखि गरिब आफ्नो दाजुभाइ, आफ्नै देशको दाजुभाइ भनेर पठाइदिएको छ, यहाँ त्यही पैसाको लागि झगडा गरेको छ, मिडियामा आएको छ। लाज शरम भन्ने अलिकति हुँदैन मान्छेमा त, लाज शरम भन्ने त हुनु पऱ्यो नि त। यहाँ ती बोलेर मात्र खाने मान्छे पनि भयो क्या। त्यही अगाडि जाने, बोल्ने, माइकमा बोल्ने, दुई चार शब्द भन्ने, यो र त्यो भन्ने, जिन्दाबाद मुर्दाबाद भन्ने, कुनैले राम्रो पनि गरेको होलान्, कुनैले गरेका छन्। त्यो हिसाबले गर्दाखेरि यिनीहरूमाथि आम परिवर्तन आएको, को कसमा आएको, कतिजना अभियन्ता छन्, कस्तो कस्तो अब यो चिज ती अभियानको बारेमा कस्तो कस्तो यिनीहरूले ती सरसल्लाह लिएर अगाडि बढिरहेको छन्, यो कुराहरू त हामीले सबै कुरा हेर्दैछौँ भाइ। अहिले घर हुने मान्छेलाई खानको लागि यति गाह्रो छ, जब कि उसको कोठा भाडा आउँछ, सबै कुरा आउँछ, सबै कुरा बन्द भएर यिनीहरू यहाँ उफ्रेको भरले पालिने भनेपछि योभन्दा यो खोज्न पर्ने विषय छ कि छैन? बोलेर मात्र त सबै हुने भए त म पनि गएर बोलेको बोलेको गर्थेँ। दिनमा हप्तामा 7 दिन माइती घर मण्डलमा गएर बोल्थेँ। मेरो भोलि त्यो सबै कुराहरू, त्यो मेरो चाहिने आधारभूत कुराहरू सबै कुरा दाल चामलदेखि लिएर हरेक कुरा घरमा आउँछ भने म पनि त्यही बोल्थेँ। केही कुरा देखाउन सक्दैन, आधारभूत अफिसदेखि लिएर हरेक कुरा काम गरेको छैन, बिहानदेखि बेलुकासम्म हिँडेर मात्र त्यो यस्तोले यसरी देखाइरहेको छ, ठुल्ठुलो कुरा छ। यिनीहरूको पछाडि चाहिँ हामी क्लबहरू अब लाग्छौँ, हामी आगो लगाउँछौँ, यान त्यान गर्छौँ भने त्यो अहमदा यदि उसले साँच्चीकै पालेर त नि त्यो आफूभन्दा आफू ठुलो छ भनेर कसैले पनि नसोचे हुन्छ। त्यो सबभन्दा ठुलो भ्रम हो।
तर ज्ञानेन्द्र शाहीको म समर्थक हो भनेर त्यसरी चरित्र हत्या गरिरहँदा अन्य थुप्रै बाटो थियो होला, उनको मानहानि थियो भने पछाडि बुद्ध अदालत जान सक्थ्यो।
होइन, उसलाई चाहिँ अलिकति यो कुरामा चित्त बुझेको थिएन भने पत्रकार सम्मेलन गरेर मैले यो कुरा यसो यसो गरेर भनेको भने त्यो एउटा सम्बन्धित ठाउँ छ, निकाय छ, राज्य छ, हरेक ठाउँमा गएर भनेको पनि हुन्छ, त्यसले एउटा समाधान निकाल्छ होला नि त। तर काट्छु मार्छु जलाउँछु भनेको त्यो कुन भाषा हो त? अन्याय गर्नुभन्दा अन्याय सहनु सबभन्दा ठुलो पाप हो। अन्याय यदि कसैले गर्छ भने त्यो चुप लाएर बस्नु त्यो हुँदैन।
आदरणीय दर्शक महानुभाव नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ pnpkhabar.com र साथमा म रोशन घार्ती उपस्थित भएको छु। आज हामी समसामयिक विषयमा कुराकानी गर्नको लागि युवा समाजसेवी सुनिल केसी हुनुहुन्छ, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद भाइ।
लामो समय लकडाउनमा हामी अल्झ्यौँ, अहिले पनि कोरोना भयावह स्थिति छ।
हो।
तपाईँ आफैले पनि विभिन्न दुखी गरिबहरूलाई खाना खुवाउनु भयो, के छ अब कसरी अगाडि बढ्न सकिन्छ होला?
अहिले ती हामी अहिले तत्काल अहिलेसम्म आइपुग्दाखेरि चाहिँ अलिकति बजारहरू खुल्ला भइसकेको अवस्था, यो सबै कुरा भइसक्दा गर्दाखेरि पनि मान्छेहरूले धेरैले काम नपाएको अवस्था, धेरैको फोन आउने भएको भएर अहिले चाहिँ हामीले ती खानालाई चाहिँ अहिले रोकेका छौँ। अहिले चाहिँ हामीले ती सीमित ठाउँहरूमा जो जसलाई दुःख परेको छ भनेर जुन चाहिँ फोनहरू हामीबाटमा हाम्रो क्लबमा आइपुग्छ, हामी चाहिँ अहिले उहाँहरूलाई चाहिँ हामीले सकेको भनेको अहिले रासन हो। अहिले हामीले त्यो रासन वितरण गरेर अगाडि बढिरहेछौँ।
ओके, अहिले नेपाल सरकारले लकडाउन बाहेक अरू केही पनि काम गर्न सकेन र लकडाउन सकिने बित्तिकै फेरि उही भयावह स्थिति सिर्जना भयो भन्ने आरोप छ नि, कसरी लिनु भएको छ यो कुराहरू?
लकडाउन अब हाम्रो क्षमता जति छ त्यो अनुसारले जति भयो, हुन त योभन्दा धेरै गरेको भए पनि जसरी इन्डियामा लाख, 1 लाख 1.5 लाखले जसरी त्यो PCR टेस्टहरू गरिरहेको छन्, त्यो हिसाबले गर्दाखेरि त्यहाँ जति देखेको छ हाम्रोमा त्यो रेसियो धेरै नै कम छ। त्यो हिसाबले गर्दाखेरि त्यो रेसियोमा यति देखिनु भन्ने पनि धेरै ठुलो कुरा हो होइन। हामीमा गर्नुपर्ने हाम्रो भनाइ र गराइमा राज्यको अलिकति फरक भयो। राज्यले जुन अनुसारले काम गर्नुपर्ने थियो, अहिले अब हिजो अस्ति पनि मैले हेर्दै थिएँ, हाम्रो जागेश्वर गौतम जो प्रवक्ता हुनुहुन्छ स्वास्थ्य मन्त्रालयको, उहाँले भन्दै हुनुहुन्थ्यो अब बिहोसै भएपछि मात्र हस्पिटल आउने भने जस्तो त्यो उहाँको जुन चाहिँ त्यो उहाँले भन्यो त्यो 4 बजे जुन चाहिँ टिभीमा उहाँले लाइभ प्रोग्राममा बोल्नुभएको छ, त्यो स्वास्थ्य मन्त्रालयको प्रवक्ता भएर त्यसरी बोल्दाखेरि देख्दाखेरि त हामी कुन अवस्थामा रहेछौँ, आजको दिनमा पनि स्वास्थ्यबाट कति वञ्चित रहेछौँ हामी। अब हामी त्यो त्यतिसम्म पुगिसक्यौँ भन्दाखेरि त त्यो एउटा लाजमर्दो कुरा हो। त्यो हिसाबले गर्दाखेरि अब राज्यबाट जति होमवर्क गर्नुपर्ने थियो अथवा त्यो राज्यले जति पनि हस्पिटलहरूको लागि त्यो अलिकति बढाउनु पर्ने थियो अथवा त्यो के अरे यो जुन चाहिँ तपाईँको त्यो यो के अरे अरू चिजहरू जति पनि इक्विपमेन्ट्सहरू बाहिरबाट लिएर आउनु पर्ने थियो, त्योदेखि लिएर सबै कुराहरू लिएर आउनु पर्ने त्यो कुराहरू चाहिँ बढाइएको देखिएन। खालि लागेको छ लागेको छ भन्ने त्यो एउटा PCR टेस्टमा मात्र भएर भोलि यो भयावह स्थिति अब आइसकेको छ। अब त लगभग लगभग हस्पिटलहरू पनि सबै प्याक भइसकेको छ। जो जहाँ जाँदाखेरि पनि हस्पिटलले हत्तपत्त मान्छेलाई सानतिनो रोगलाई त्यो उपचारै नदिने त्यस्तो अवस्था आइसक्यो। मान्छे हस्पिटल घुम्दा घुम्दै मर्ने भइसके। त्यो हिसाबले गर्दाखेरि चाहिँ अहिले दर्दनाक अवस्था छ, त्योबाट चाहिँ सबैजना बस्नु पर्छ जस्तो मलाई लाग्छ।
ओके, सरकारले भनेको छ र हाम्रो आधारभूत आवश्यकता मौलिक अधिकारभित्र पनि पर्छ स्वास्थ्य शिक्षा चाहिँ, र अहिले नेपाल सरकारको पछिल्लो समयको क्रियाकलाप हेर्दाखेरि स्वास्थ्यबाट चाहिँ अलिकति वञ्चित गराउन चाहेको हो कि भन्ने त्यो देखियो, तपाईँ आफैले कोट गरे जस्तै।
एकदम।
डाक्टर जागेश्वर गौतमले प्रेस मिटमा भन्नुभएको थियो।
प्रेस मिटमा भन्नु हो।
त्यसै गरी यता डाक्टर गोविन्द केसी पनि अनसनरतमा हुनुहुन्छ। 24-25 दिन बितिसक्दा मात्रै सरकारले चाहिँ उनीसँग वार्ता गर्नको लागि एउटा टोली निर्माण गर्यो। के देख्नुहुन्छ, के कतातिर गइरहेछ स्वास्थ्य शिक्षा चाहिँ? हामी
यो स्वास्थ्य शिक्षामा जुन चाहिँ नि हजुरले जुन चाहिँ भन्नुभयो स्वास्थ्य र शिक्षा भन्दाखेरि अलिकति पहिला शिक्षाको कुरा थोरै म यसमा जोड्न चाहेँ। म केही दिन अगाडि ताम्राकार हाउस गएको थिएँ, न्यु रोडको ताम्राकार हाउस, जहाँ त्यो मोबाइलको पसलहरू छ। मैले त्यहाँ त्यो पुरै भिडम भिड देखेँ। अनि कारण चाहिँ के रहेछ भन्दाखेरि अब हाम्रो त अहिले पढाइ भएको छैन नि त स्कुलमा, सबैजनाले त्यो अनुसारको एन्ड्रोइड फोन सबै फ्यामिलीले किन्न सक्छ, त्यो अनुसारले पढाउन सक्छ, ल्यापटप किनिदिन सक्छ भन्ने अवस्थाको फ्यामिली त हाम्रो नेपालीमा त कोही पनि त्यति धेरै छैन नि त।
छैन।
त्यो अवस्थाले गर्दाखेरि यति गाह्रो बनाएको छ अहिले यो अनलाइन क्लासले बच्चाहरूलाई। बच्चाहरूको माग, मलाई यस्तै फोन चाहिन्छ, बच्चाहरूलाई त बिचरा के थाहा छ र, मोबाइलमा पढ्नुपर्छ भन्ने थाहा छ, त्योभन्दा अरू थाहा छैन। सिम्पल 1000-1500को मोबाइलमा त नेट आएर राम्रोसँग भिडियो हेरेर कुरा गरेर पढ्न मिल्दैन। त्यो अवस्थाले गर्दाखेरि यो एउटा चिज पनि अहिले त्यो भयावह स्थिति हुँदैछ। मैले देखिरहेको छु अहिले मोबाइलको व्यापार, त्यसपछि यो ल्यापटपको व्यापार यति भएको छ, मान्छेलाई त्यो हुनेले त ठिक छ ल गएर किन्छन्, किनेर आफ्नो परिवारलाई, आफ्नो बच्चालाई, आफ्नो आफन्तलाई कसैलाई देलान्, तर नहुनेलाई त एकदम गाह्रो छ नि। यो एउटा पनि त्यो अहिले देखिएको समस्या जस्तो लाग्छ मलाई। र गोविन्द केसीको कुरा तपाईँले जुन चाहिँ गर्नुभयो, गोविन्द केसीलाई त मैले अन्तरात्मादेखिबाट एउटा मान्न पर्ने मान्छे, अरूले कसले कसरी मान्छ मलाई थाहा छैन, तर धेरैजनाले मानेको छन्, त्यो मध्येमा एउटा मान्ने मान्छे म पनि हो। गोविन्द केसी त एउटा साँच्चीकै हामी भगवान् छ, पूजा गर्नुपर्छ भनेर भन्छौँ, म त एउटा गोविन्द केसीलाई भगवान्को रूपमा लिने मान्छे हो। किनभने 3 करोड जनताको लागि त एउटा सबभन्दा ठुलो कुरो हेल्थ भनेको सबभन्दा ठुलो कुरो हो नि त। त्यो हिसाबले गर्दाखेरि त्यो हेल्थलाई लिएर पनि 3 करोड जनताको लागि ती राम्रो हुन्छ भने म एउटा भएर पनि नभएर पनि केही फरक पर्दैन, तर 3 करोड जनताले त यो सुविधा पाउनुपर्छ, विभिन्न ठाउँमा हस्पिटल हुनु पर्यो, यो भ्रष्टाचारको अन्त्य हुनु पर्यो, हरेक कुराहरूदेखि लिएर दिनदुखी गरिबको छोराहरूले पनि पढ्न पाउनु पर्यो। यो कुराहरू, यो मागहरू सुन्दाखेरि त उहाँको माग त खास राज्यले यो त आफैले गर्न पर्ने थियो, यो कसैले पनि यस्तो माग त उठाउनु, एउटा राज्य भनेको त हाम्रो अभिभावक हो नि त। त्यो हिसाबले गर्दा यो राज्यले गरिदिनु पर्ने थियो, तर राज्यले यो कुरा देखेन। त्यो माथि एउटा डक्टरले गएर बस्दाखेरि पनि देखिदिनु पर्ने थियो, त्यो नदेख्दाखेरि त्यो साह्रै दुःख लाग्छ भाइ। त्यो उहाँको जब त्यो अनसन बसेको जब टिभीमा त्यो भिडियो हेर्छु अथवा फोटो टिभीमा अथवा युट्युबमा आउँछ, त्यतिखेर त्यो आँखा नै रसाएर आउँछ।
ओके, यति लामो समयसम्म गोविन्द केसीको मागहरू चाहिँ पुरा गर्न सक्दैनौँ, हामी कोभिड-19सँग लडिरहेछौँ भनेर भनिरहेको थियो केही समय अगाडि नेपाल सरकारका प्रवक्ता एवं परराष्ट्र मन्त्री प्रदीप गेवालीले पनि भन्नुभएको थियो। यति बेला चाहिँ सरकार कोभिड-19सँग लडिरहेको छ, हामी उहाँको मागहरू चाहिँ तत्कालै पुरा गर्न सक्ने अवस्था छैन भनेर भन्नुभएको थियो। अहिले
गोविन्द केसीको माग त्यस्तो पुरा गर्न नसक्ने, त्यस्तो गोविन्द केसीले चाहिने भन्दा बढ्ता माग गरेको भए त कसैले सपोर्ट गर्थ्यो होला र? अहिलेको जमानामा सबको हातमा एन्ड्रोइड फोन छ, हरेकको हातमा मिडिया छ, यति शक्तिशाली छ। गोविन्द केसीले कुनै पनि गर्न नसक्ने, राज्यले गर्न नसक्ने माग त मलाई त खै त्यहाँ बोलेको जस्तो, उहाँले त्यो माग अनसनमा त्यो माग लिएर त्यो अनसन बस्नुभएको जस्तो मलाई लाग्दै लाग्दैन। एकदम सिम्पल दिन दुखी हाम्रो लागि राजनीति भनेको के हो त? राजनीति भनेको त सबभन्दा ठुलो समाजसेवा हो। राजनीतिले देश विकास गर्ने हो, जनतालाई सुखी बनाउने हो। आजको दिनमा हामी हेर्छौँ नि चाइनाले यत्रो विकास गर्यो भने हामी गुणगान मात्र गाउँछौँ क्या अरूको, तर हुनपर्ने त यहाँ हो। त्यही पार्टीको कार्यकर्तादेखि लिएर पार्टीको मान्छेले आज चाइना यस्तो भयो, अमेरिका यस्तो भयो भन्ने त्यो चिज चाहिँ हामीले गर्नु पर्दैन। त्यहाँको मान्छेले त्यही चिज गर्न सक्छ भने हामीले यहाँ गर्न नसक्ने भन्ने कुराहरू केही छ र? त्यो हिसाबले गर्दाखेरि त्यो गोविन्द केसीले जुन चाहिँ माग उठाएको त्यो गर्न नसक्ने भन्ने कुरा छैन। यो गर्न नसक्ने भनेर त्यो राज्यले यो हावा फैलाएको हो, यो एकदमै ठुलो बहाना हो भाइ, एकदमै ठुलो बहाना हो यो।
यो बहाना बनाएको छ।
किनभने त्यो राज्यले गर्न नसक्ने गोविन्द केसी एउटा आजको दिनमा डक्टर, एउटा त्यो टिचिङ हस्पिटलमा एउटा त्यो त्यत्रो वर्ष सेवा सुविधाले के अरे हरेक सेवा दिनदुखी गरिबलाई दिएको, जुम्लादेखि लिएर हरेक विभिन्न गाउँमा आफ्नै पैसाले गरेर गएको। एउटा कुरा यो पनि भनिहाल्नु, गोविन्द केसीसँगै जोडिएको मान्छेहरू अरू डक्टरहरूको कति ठुल्ठुला हस्पिटल, दुई चारवटा गाडी, हरेक कुरादेखि लिएर उसले कहिले पनि अरू आफ्नो लागि त कहिले पनि सोच्नु भएन उहाँले। मैले त्यतिकै त गोविन्द केसी भगवान् हुनुहुन्छ भनेर भनेको होइन, उहाँ त्यो एउटा ठुलो समाजसेवी हो गोविन्द केसी। त्यो हिसाबले गर्दाखेरि गोविन्द केसी जस्तो एउटा बुझेको, जानेको, पढेको मान्छेले आजको दिनमा गोविन्द केसीले नचाहिने माग राख्नुहुन्छ भनेर यो हामीलाई बेकुफ बनाउन खोजेको हो सरकारले।
तर समय गलत, तर सरकारले समय गलत भयो भनेर भन्यो नि, अहिले हामी कोभिड-19सँग लडिरहेछौँ।
होइन ए बाबा, जुन बेला उहाँले त भन्नुभएको छ नि PCR बढाउनु पर्यो, सबै कुरा राम्रो हुनु पर्यो भन्दाखेरि त यो कोरोनासँग पनि सम्बन्धित कुराहरू छ नि, त्यो कोरोनासँग भएको सम्बन्धित कुराहरू केही आयो त? हो, गोविन्द केसीको एक दुईवटा मागहरू पुरा भएको छ, पुरा हुँदै नभएको पनि होइन, तर गोविन्द केसीले जे माग राख्नुभयो, गोविन्द केसीको माग त के अगा के अरे यो नराम्रो छ भनेको गोविन्द केसीको बारेमा त्यो बारेमा हामी यसरी चर्को स्वरले बोल्थ्यौँ होला र? बोल्दैन थियौँ नि त। गोविन्द केसीको के माग सही छ भनेर आजको दिनमा 5 वर्षको बच्चाले पनि गोविन्द केसीको माग दिएको उसको उहाँको त्यो बुदागत रूपमा पढेर सुनायो भने 5 वर्ष बच्चाले पनि यो माग त्यो 100% ठिक छ भनेर भन्छ भने अनि गोविन्द केसीको त्यो सरकारले त्यो यो अहिले यस्तो बेलामा बस्नै नहुने, यस्तो बेला गर्नै नहुने, उहाँले त बाबा एउटा त्यो मान्छेको एउटा त्यो सबभन्दा सुरुमा फर्स्ट प्राथमिकतामा पर्ने तपाईँको हेल्थको कुरा गरिरहनु भएको छ।
तर तपाईँलाई पनि थाहा छ अहिले राज्यको ढुकुटी सबै रेतिसकेको छ, व्यवस्था धान्नकै निम्ति अहिले सङ्घीयता धान्नकै निम्तिको लागि विदेशबाट ऋण ल्याउनु पर्ने अवस्था आइसकेको छ।
अब यो आरसिटी हुँदै हुँदैन, आरसिटी हुँदै हुँदैन भन्दाखेरि आरसिटी लाग्ने, आरसिटीमा त्यत्रो खर्च भयो होइन, होइन त्यो आरडिटीमा त्यत्रो खर्च भयो।
आरडिटी, हजुर आरडिटी।
त्यो हिसाबले गर्दाखेरि त्यो पिसिआरमा गऱ्यो, जुन चाहिँ कुरा गर्नु भएको छैन, त्यसपछि त्यो राम्रोसँग हरेक राष्ट्रले सकेको छ, हाम्रो राष्ट्रले सक्दैन भन्ने कुरा हुन्छ र? सबैले गरिरहेछन्, सबैले लडिरहेछन्, यो त हामीले मात्र लडेको होइन नि, हामीभन्दा गरिब देशहरूले पनि त लडिरहेछन् नि, छैन र?
तर कोरोनासँग लड्दा लड्दै अहिले राष्ट्रको ढुकुटी त पुरै रित्तिसकेको अवस्था हो, बाहिरबाट ऋण ल्याएको अवस्था त हो नि।
होइन, अब त्यो चाहिँ कस्तो भयो भने चाहिनेभन्दा व्रत त्यो अलिकति ठेक्कापट्टा चाहिनेभन्दा व्रतमा दिइसकेपछि, चाहिनेभन्दा व्रत खर्च गरिसकेपछि करोड खर्च भने अरब खर्च भयो भने त जे भन्ने पनि भने होइन र? यत्रो राजस्व उठेको छ, हरेक कुरा छ, देशको राजस्वको हिसाब किताब कति हुन्छ, कति खर्च हुन्छ, केमा हुन्छ। आजको दिन जनता 2036 र 2046 सालका जनताहरू हुन् र भने जे मनलाई त्यही भन्ने, जता भने त्यतै हिँड्ने त्यो होइन नि। संसार आजको हातमा, संसार आजको मान्छेको हातमा छ। कति खर्च राज्यले गर्यो, कति देशभरि त्यो राज्यले खर्च गर्यो, कति बाँड्यो, के गर्यो भन्ने कुरा त आम जनतालाई त्यत्तिकै थाहा छ नि त भाइ।
तर अरबौँ रुपियाँ कोभिड-19सँग लड्नको लागि, राहत दिनको लागि सरकारले खर्च गरेको,
होइन, खर्च भयो, खर्च भयो, खर्च हुँदै भएन, एक पैसा नि खर्च भएन भने पछि माथि म छैन, मैले गरेको देखेको कुरालाई देखेकै भन्ने मान्छे हो। किनभने त्यो हामीले सत्य बोल्नुपर्छ, किनभने समाजसेवा गरिसकेपछि त्यो असत्य बोल्दाखेरि पनि त्यो समाजसेवा भनेर कसैले आफूलाई भन्यो भने त्यो आफूलाई पनि खल्लो लाग्छ। त्यो हिसाबले समाजसेवीले ती देखेको कुरा स्पष्टसँग भन्न सक्नुपर्छ। मैले देख्छु अहिले ती बाहिरतिर छु, दुई चारवटा एक दुईवटा प्रोग्राममा गएको छ, एक दुई ठाउँमा गएको छ, एक दुई ताल उफ्रेको छ, ए म सबभन्दा ठुलो सामाजिक अभियन्ता भनेको छ, म ठुलो समाजसेवी भनेको छ, मिडियाको अगाडि रोएको छ, कराएको छ। ए बाबा राम्रो काम गऱ्यो भने आजको दिनमा कसैले चिन्दैन होला र? खै हामी 18-19 वर्षदेखि काठमाडौँमा बसेर काठमाडौँको लोकल क्लब हेरिरहेको छौँ, आज सब साथीभाइहरूको सहयोग छ। यत्रो खाना खुवायौँ, यत्रो राहत बाँड्यौँ, यत्रो गऱ्यौँ, अहिलेदेखिबाट हो र अहिले त मिडियामा हामी आउन थालेको भएर हाम्रो कुराहरू देखिन थाल्यो। तर अहिलेदेखि होइन नि, 17-18 वर्षदेखिबाट कतिवटा भवन बनायौँ, कतिजना बुढाबुढी बा आमाहरूको आँखा अपरेसन गरेर आँखा देखाउने काम गर्यो, दुर्गम दुर्गम गाउँमा गएर यस्तै रासन खाना खुवाउने कार्यक्रमदेखि लिएर चैत 12 गते, चैत 11 गते लकडाउन भयो, चैत 12 गतेदेखिबाट हामीले खाना बनाउन थालिसकेका थियौँ। त्यो हिसाबले गर्दाखेरि सहीलाई सही, गलतलाई गलत त भन्नु पऱ्यो नि। तर त्यो अहिले त्यो मिडियामा के भन्दाखेरि एक दुईवटा चिज बाँड्यो भने पनि एकदमै के अरे म समाजसेवी भन्ने, त्यसपछि गोविन्द केसीको नाम अहिले जति पनि भइरहेको छ, यहाँ त्यो कस्तो भने अलिकति आफूले आफूलाई हिरो बनाउने काम भइरहेको छ क्या भाइ। त्यो हिसाबले गर्दाखेरि यो प्रति पनि त्यो हामी सजग हुनुपर्छ। अहिले त्यो अलिकति खेलबाड गर्ने, त्यसपछि गोविन्द केसीको माग भनेको राजनीति गर्नको लागि होइन, गोविन्द केसीले 3 करोड जनताको लागि चाहिँ राम्रो हुन्छ भनेर गरेको चिज हो होइन, गरेको छन्।
तर धेरैले त्यो राजनीतिकरण गर्न खोजे।
अहिले देखिरहेको छु म,
नेपाली काङ्ग्रेस पनि 7 पटक सत्तामा बस्दा स्वयं गोविन्द केसी अनसन बस्नु भएको थियो र पुष्पकमल दाहाल प्रचण्ड चाहिँ उस प्रधानमन्त्री रहँदा गगन थापा स्वास्थ्य मन्त्री हुनुहुन्थ्यो, त्यति बेला 2 पटक उहाँ अनसन बस्नु भएको थियो, तर उनीहरूले नै चर्को स्वरका साथ भनिरहेछ।
यो सबै कुरा जनताले हेरेको छन्। हो, कसै हो नि हो। अहिले अब कस्तो भन्दाखेरि सरकारमा सत्तामा बसेको बेला कसैले पनि मतलब नगर्ने, सरकार बाहिर भइसकेपछि त्यसलाई नै इस्यु बनाउने, अरू इस्यु छैन। गोविन्द केसीको इस्यु त धेरै छ नि नेपालमा, इस्यु नभएको के केस गोविन्द केसीको मात्र इस्यु होला र? यहाँ कृषकले समयको टाइममा उखु किसानहरूले भनेको टाइममा त्यो आफ्नो काम गरेको पारिश्रमिक उनीहरूले पाएनन्, हरेक कुराहरू छ नि, छैन र? छ नि। त्यो हिसाबले गर्दा एउटा मात्र माग होइन नि, गोविन्द केसीको माग मात्र आफू सत्तामा भइसकेपछि सबै कुरा बिर्सिने, केही पनि नगर्ने होइन। जब सत्ताबाट बाहिर हुन्छ अनि सबैजनाले सम्झिने, भोलि एमाले पनि नेकपा पनि भोलि सब योभन्दा बाहिर आयो भने उसले पनि त्यही गर्छ। उसले पनि अहिले त्यो गोविन्द केसीको माग पुरा भएन, त्यो हामीले त्यो गरेका थियौँ, तपाईँहरूले गर्नुपर्छ यहाँ त्यहाँ, यो त्यो जनतालाई भुल्याउने काम हो, जनतालाई झुकाउने काम हो। त्यो हिसाबले गर्दाखेरि भाइ म एउटा कुरा जहिले पनि भन्छु, के भन्छु भन्दाखेरि दुध पनि धेरै उम्ल्यो भने पोखिन्छ। यो सबैको उम्लिने टाइम भएको, यिनीहरूको सबैले जो जसले नराम्रो गर्ने जतिलाई स्यालुट छ, हामी सपोर्ट साथ राम्रै भन्छौँ। तर जो जसले यो देशप्रति घात गरेको छ, जसले यो देशप्रति नराम्रो गरेको छ, जस्तो गोविन्द केसीको माग कसैले पुरा गर्दैन भने यो जनताले सबै वाज गरेका छन्। यहाँ विस्फोट हुन बाँकी छ। यो विस्फोट भयो भने को कहाँ पुग्छन्, कहाँ ओछिटिन्छन्, त्यो त्यतिखेर थाहा हुन्छ।
राजनीतिक दलका व्यक्तिहरूले, सत्तामा भएका व्यक्तिहरूले त पटक पटक गोविन्द केसीलाई झुकाए, तर अहिले अभियन्ताहरूले पनि गोविन्द केसीको मागलाई ओढेर आफू हिरो बन्ने त्यो देखियो नि सडकमा।
हो, मैले देखेर मलाई भाइ, मलाई पनि, म पनि हेर्ने मान्छे, म गोविन्द केसीको लागि मैले बारम्बार भनेको छु, मैले आफ्नो ठाउँबाट मिडियाबाट आफ्नो ठाउँबाट बोलिरहेको छु, गरिरहेको छु। माइती घरमा म पनि जान्थेँ र मलाई जान मन पनि लागेको थियो। म पहिला पनि बारम्बार गएको हो, तपाईँहरूसँग पनि मेरो भेट भएको हो। तर मलाई यो पछाडि पिरियडमा आफूले मनले मनलाई आफूलाई सोधेँ एकचोटि, मसँग धेरै हातहरू छ, धेरै क्लबहरू छ, धेरै साथीहरू छ, त्यो प्रोग्राममा जाँदाखेरि म एक्लै गएको हुँदिनँ, म प्रति विश्वास गर्ने मान्छेहरू धेरै छ। अनि मलाई कस्तो लाग्यो भने म आज त्यो कार्यक्रममा गएँ, त्यहाँबाट को मान्छे कुन चिजमा फस्छ भनेरै थाहा हुन छोड्यो क्या।
ऊ सायद पैसाको केसमा फस्छ कि अथवा ऊ त्यो कुनै भोलि अर्को पार्टीमा छिर्दिने हो कि उसको भोलिको बोलीको दम नै नहुने होइन, जहाँ मनलाई त्यही गर्ने, दुई चार दिनपछि रोएको छ कराएको छ। त्यो हिसाबले गर्दा हामी त एउटा त्यो वेट हेर्छौँ, इज्जत हेर्छौँ, सबै कुरा हेर्छौँ नि। अब अहिले माइतीघर जान मन छ, भित्र मनदेखिबाट एकदम मन छ, तर साँच्चीकै सोच्ने हो भने यहाँ भोलि यिनीहरूको पछाडि लागेर गऱ्यो भने यिनीहरूले कहाँ गएर खाल्टोमा हालिदिन्छन् भन्ने जस्तो भयो क्या। मैले सबैलाई दोष दिएको होइन, त्यसमा राम्रो पनि छन् होइन, तर धेरै चाहिँ मैले त्यस्तो देखेँ। अहिले पनि काण्डहरू देखिरहेको छु, कोही रोइरहेछन्, कोही कराइरहेछन्, कसले कसलाई कहाँ के भयो अरे, को नाच्यो अरे, को के विविध आयात यो जुन चाहिँ अहिले मिडियामा आइरहेको छ। त्यो हिसाबले गर्दाखेरि हामीलाई पनि जान मन लाग्ने, मसँग पनि टोलीहरू धेरै छन्, राम्रो राम्रो टोलीहरू, हामीले पनि गर्नुपर्छ गोविन्द केसीको लागि भनेर हामीले पनि सपोर्ट साथदेखि लिएर हरेक कुराहरू, इनफ is इनफलाई पनि मैले कोटेश्वरबाट पनि हामीले सपोर्ट गरेको हौँ, त्यहाँ पनि हामीले प्रोग्राम गऱ्यौँ, भाइहरू आएको थियो। त्यो हिसाबले गर्दाखेरि हामीलाई गर्न मन लाग्छ, तर अरूको अभियानमा गएर जोडिनलाई चाहिँ अब कुन राजनीति गरेर अथवा के स्वार्थ लुकेको छ त्यसले गर्दाखेरि अहिले हामीलाई माइतीघर मण्डलामा गएर यो अभियन्ताको पछाडि लाग्नलाई चाहिँ धेरै गाह्रो भएको छ। यिनीहरूको हिसाब किताब चाहिँ हामी चाँडै नै गर्छौँ।
अभियन्ताको खोल ओढेर जसरी सडकमा आएर आफू हिरो बन्ने, आफू बोल्न पाएन भने र त्यहाँ झगडा गर्ने जुन देखिन्छ नि, यसले चाहिँ के सङ्केत देखाउँछ, के सङ्केत देखाउँछ?
म भाइलाई एउटा कुरा के भन्छु भने जति पनि अभियन्ताको अहिले हामीले धेरै केसहरू, अहिले धेरै कुराहरू हामी क्लबबाट खोज्दैछौँ र त्यो हामी सम्बन्धित ठाउँमा पुऱ्याउँछौँ पनि। अब यो अभियन्ताको रूपमा पैसा कमाउने, अभियन्ताको रूपमा नाटक गरेर मिडियाको अगाडि रुने, मलाई यो बनाउनु छ र त्यो बनाउनु भन्ने, यो पैसा लुट्ने, पैसा खाने नाटक गर्ने, यिनीहरूको अब एक एकवटा पर्दाफास हामी गर्दैछौँ। अब हामी यहाँको क्लबहरू, यहाँको स्थानीय क्लबदेखि लिएर सबै क्लबहरू हाम्रो त्यो अब यो अलिकति कोरोनाले गर्दा अलिकति गाह्रो भयो, लगभग लगभग हाम्रो व्यक्तिगत भेटघाट बेलुका चिया खाँदा बिहान चिया खाँदा यिनीहरूले चाहिँ अति नै गरे, यिनीहरूले गर्दाखेरि हामीप्रति पनि दाग लाग्ने भयो, हामीलाई पनि नराम्रो हुने भयो। आजको दिनसम्म हामीले त हाम्रो क्लबबाट मेम्बरभित्रको जतिजना छौँ एउटा प्रोग्राममा जस्तै फर इक्जाम्पल भाइ कुनै ठाउँमा 50,000 लाग्छ भने चाहिँ हामी 5-5 हजार 10जना जाने भयो भने 5-5 हजार आफै हाल्छौँ, आफै गर्छौँ। हाम्रो युवराजीलाई पनि थाहा छ त्यो कुरा। त्यो हिसाबले गर्दाखेरि हामीले त्यसरी प्रोग्राम गर्छौँ, तर यिनीहरूले गर्दा यिनीहरूले नराम्रो गर्ने जोडिने हामीसँग भयो क्या। तर प्रश्न चिन्ह उठाएर अगाडि आएर भन्न त सकेको छैन, धेरैजनालाई थाहा छ। चिन्ने मान्छेले हामीलाई के भन्छ भने तपाईँहरू त आफ्नै पैसा उठा, हामी सकभर अरूको निर्भर भएर अरूको पछाडि लागेर हामीलाई सहयोग गर्नु भनेर हामीले आजको दिनसम्म मेरो स्ट्याटस मेरो फेसबुकमा हेऱ्यो हुन्छ, कतै हेऱ्यो हुन्छ, हामी आफैले बाँडेको छौँ, आफैले गरेको छौँ, आफ्नै खर्चबाट कमाएको चिजबाट गरेको। तर यिनीहरूले गर्दाखेरि हाम्रो पनि बेइज्जत हुने भयो। त्यो हिसाबले गर्दाखेरि यिनीहरूले यो जति गरिरहेको छन् अभियन्ताको नाममा अथवा यो गोविन्द केसीको नाममा राजनीति गर्ने अथवा यो कसैको यो मेरो यो बनाउनु छ त्यो बनाउनु छ भनेर पैसा लिने, हिसाब किताब नदेउने, नाटक गर्ने, यो ठाउँ ठाउँमा उभिने, विभिन्न ठाउँमा ती म जस्तो कोही पनि छैन भनेर इन्टरभ्यू दिने, यिनीहरूको एक एक हिसाब हामी हेर्दैछौँ। यो कोरोनाको अलिकति मात्र यो तल हुने बित्तिकै यिनीहरू सबैको बारेमा चाहिँ हामी छानबिन गरेर राज्यप्रति पनि हामी क्लबबाट यो ध्यान आकर्षण पनि गराउँछौँ र हामी सम्बन्धित ठाउँमा गएर यिनीहरूको यो सबै अब खोजी नीति हामीले गर्नुपर्ने छ। किनभने यो नगरेसम्म चाहिँ यिनीहरू चाहिँ अब यो जहिले पनि उफ्रेको नि यिनीहरूको नाटक हामीले सुनिरहनु पर्ने, अब हामी यो देख्ने पक्षमा चाहिँ छैनौँ।
ओके, यी अभियन्ताहरू चाहिँ देश परिवर्तन गर्ने, देश विकासको लागि आवाज उठाउने, सत्तामा बसेकाहरू अथवा कुनै जिम्मेवार पदमा बसेकाहरूको नराम्रो कुराहरूलाई चाहिँ जनताको आवाजहरू बोलिदिने देखिरहनु भएको छ कि अन्य?
होइन, त्यसमा सबैजनालाई सबैजना एउटै घानमा हाल्न पनि हुँदैन। त्यसमा राम्रो लागेर देश परिवर्तन हुनुपर्छ, भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ, विभिन्न अरू ती मागहरू लिएर जो जसले राम्रो काम गरेको छन् त्यसको लागि त सपोर्ट र साथ हामीले पनि दिनुपर्छ। राम्रो कामलाई जहिले पनि सपोर्ट गर्नुपर्छ र साथ दिनुपर्छ। तर जति पनि देखेको छ नि त थाहा त हुन्छ नि, कसले कति कमाएको छन्, कसले कति नाटक गरेको छन्, कसले कति ती रुवाबासी गरेको छन् अथवा के के गरेको छन्, यो इत्यादि त हामी पनि त्यति लाटो छैनौँ नि। हामी पनि यहीँ भित्रको त्यो आजको दिनमा यहीँ जन्मेर हुर्केर यो भ्यालीमा यहाँको क्लब सङ्घ संस्था नचिनेको मान्छे छैन, नगएको ठाउँ छैन, नगरेको चिज छैन। त्यो हिसाबले गर्दाखेरि हामी त्यति त छुट्याउन सक्छौँ नि त। त्यो हिसाबले गर्दाखेरि यिनीहरूले दुई चारजनाले हो साँच्चीकै लागि देशको लागि लडेको जस्तो पनि लाग्छ, किनभने सबैजनाले एउटै घानमा हाल्नु हुँदैन, त्यहाँभित्र राम्रो पनि हुन्छन्, कोही बुझेर लाग्यो होलान्, कोही नबुझेर लाग्यो होलान्, त्यो हिसाबले गर्दाखेरि त्यस्तो पनि छन्। तर ती लाग्ने भन्दा पनि बढ्ता ती यहाँ राजनीति गर्ने अहिलेदेखि नै त्यो भागबन्डा चाहिने, पद चाहिने होइन, अहिलेदेखि नै त्यो हाम्रो अहिले राजनीतिमा दलमा देखिन्छ नि, जस्तो ती मन्त्री पदको लागि त्यो अथवा त्यो कुनै पद पाउनको लागि त्यो लच्छाचुँडी गर्ने, त्यसपछि झैझगडा गर्ने, त्यस्तो देखियो यहाँ। त्यही चिज नहोस् भनेर यहाँको यस्तो अभियन्ता सबैन्ता भनेर अगाडि बढ्ने, अनि त्यही चिज आफ्नोमा देखिसकेपछि आफै आफै झगडा गरेको छ, आफै आफै कलह गरेको छ, एउटाले एउटा मिडियामा एउटा चिज भनेको छ, एउटाले एउटा मिडियामा एउटा चिज भनेको छ, एउटाले एउटा मिडियामा भनेको छ। त्यसले भन्दाखेरि त त्यसको मेसेज कस्तो जान्छ त? अनि यो अभियन्ता हुनु र नहुनुमा के फरक छ र?
नेकपाभित्र पनि प्रचण्ड र केपी शर्मा ओली चाहिँ कसको कुर्सी ठुलो भयो, कसको कुर्सी सानो भयो भन्ने, को चाहिँ अगाडि बसे को चाहिँ पछाडि बसे भन्ने जुन हुन्थ्यो, ठ्याक्कै अहिले सडकमा पनि त्यही देखिरहेको छ।
सेम त्यही भएको छ अहिले। हो, कसले माइक समात्न पाउने, सबभन्दा पहिला स्टेजमा कसलाई बोलाउने, सबभन्दा स्टेजमा कसलाई बोलाउने, कसलाई सबभन्दा पहिला बोल्न लगाउने, सबभन्दा पहिला संयोजक कसलाई भन्ने, अथवा सबभन्दा ठुलो को कसलाई माइकमा सबभन्दा सुरुमा दिन्छ, सेकेन्ड बोल्ने मान्छे फर्स्ट बोल्नेसँग रिसाएको पनि देखाएको छु मैले। म योभन्दा के कम छ र मलाई सेकेन्डमा किन बोलाएको भन्ने पनि छन्, सुनेको छु बाहिर, अगाडि त भन्न नसक्ने पछाडि भन्ने, म योभन्दा के कम छु र म योभन्दा दुईजना तिनजना पछाडि म बोल्नेमा आएँ। सोच यस्तो सोच भएको मान्छेले देश परिवर्तन गर्छ भनेर लाग्छ? यिनीहरूले त्यो आजको दिनमा देश राम्रो गर्छन्, अभियन्ता गर्छन्, राजनीतिक दललाई पाठ सिकाउँछन्, भ्रष्टाचारीको बारेमा तिनीहरूले काम गर्छन् भनेर हामीले पत्याइदिनु पर्ने। यिनीहरूको बारेमा राम्रो काम गर्छन् भने त हामी सपोर्ट गर्छौँ।
तर नेपाली जनताले त पत्याइरहेछन्।
अनि खालि के भयो भन्दाखेरि एउटा टिक्ने बाटो र चिनिने बाटो, मिडिया आउँछ, मिडियाको अगाडि एकदम ठुलो भइन्छ, यहाँ सीमित मान्छेले चिने पनि धेरै देश विदेशबाट हेर्छन्, हामीलाई एकदमै ठुलो सोच्छन्, हामी एकदम ठुलो मान्छे हौँ, हामी एकदम ठुलो समाजसेवी हौँ, हामीले खाना बाँडिरहेको छौँ, हामीले यो गरिरहेको छौँ भनेर यो सब भ्रम पार्न खोजेको। राम्रो काम गर्छन् भने सपोर्ट हुन्छ भाइ, तर नराम्रो काम गर्छ भने चाहिँ अब यसको विरुद्धमा हामी क्लबहरू, सङ्घ संस्था, यहाँको लोकल क्लबदेखि लिएर सबै क्लबहरू चाहिँ अब एकजुट भएर अगाडि बढ्छौँ, राम्रो गर्नेलाई सपोर्ट साथ दिएर अगाडि बढाउँछौँ, पुसअप गराउँछौँ। यस्तो नराम्रो काम गरेर गर्छन् भने अब यिनीहरूलाई चाहिँ अब यो बढाल्न पर्ने बेला आइसकेको छ।
तर विदेशबाट जति हुनुहुन्छ अहिले विदेशमा बस्ने नेपालीहरू, उनीहरूले त निकै ठुलो लगानी गरेको देखिन्छ नि अभियन्ताहरूलाई।
हो नि, हो नि, एकदमै ठुलो। अब अहिले जसरी त्यो खाना कसैले अब त्यो हेरौँ, आज अस्ति म पनि के अरे रत्नपार्क गएको थिएँ, त्यो राम्रो काम हो, दिनदुखी गरिबलाई खाना खानिदिनु भनेको राम्रो काम हो। कसैले राम्रो काम पनि गरिरहेको छन्, सपोर्ट दिनदुखी गरिबलाई सपोर्ट गरिरहेका छन्, कसैले पैसा हालेर घर पठाइदिरहेको छन् घर जान नपाउनेहरूलाई, कसैलाई दसैँको बेला लुगाफाटा नहुँदाखेरि लुगाफाटा किनिदिरहेका छन्, राम्रो काम गर्नेहरू पनि छन्। तर अब मान्छेलाई बाहिरबाट पनि सहयोग गर्ने मान्छेहरू जति थिए पहिला अब त्यति छैनन्, तिनीहरू पनि आत्ते, उनीहरूकै पैसामा यहाँ हेरिन्छ, बिच के अरे झगडा परेको छ, उसले उसले भनेको टाइममा पैसा दिएको छैन, उताबाट बिचरा खाइ नखाइ गरेर आफूले दुःख गरेर के कुनै दिनदुखी गरिब आफ्नो दाजुभाइ, आफ्नै देशको दाजुभाइ भनेर पठाइदिएको छ, यहाँ त्यही पैसाको लागि झगडा गरेको छ, मिडियामा आएको छ। लाज शरम भन्ने अलिकति हुँदैन मान्छेमा त, लाज शरम भन्ने त हुनु पऱ्यो नि त। त्यो हिसाबले गर्दाखेरि यिनीहरूलाई त कसरी हुन्छ भने अलिकति मिडियाको अगाडि अलिकति हाइलाइट बन्ने, मैले अघि भने नि अगाडि ठुलो पल्टिनु पर्ने, अनि देश विदेशबाट अलिकति सहयोग आओस्, राम्रो होस्, अनि मलाई सबैले चिनोस्। यहाँ त दुई चारजनाले मलाई चिनेर के हुन्छ र देश विदेशदेखिबाट विश्वबाट ती मलाई ती ठुलो मान्छे भन्छन् भने यो कसैले होइन, आफूले आफूलाई पालेको अहमता हो। त्यो हिसाबले गर्दाखेरि यिनीहरूको अब भण्डाफोर गर्नुपर्छ र गरिन्छ पनि भाइ।
कस्तो के चाहिँ गर्नुहुन्छ तपाईँहरूले उनीहरूको विषयमा? के के कुराहरू खोतेल्नुहुन्छ, के के कुरा निकाल्नुहुन्छ र आम नागरिकलाई चाहिँ यो मान्छे चाहिँ खास यस्तो है भनेर देखाउनुहुन्छ?
हो नि, एउटा कुरा त के हुन्छ भने काम गर्नको लागि, तिनीहरूको लागि पछाडि लाग्नको लागि, गर्नको लागि पहिलाको जस्तो गाह्रो छैन होइन। हरेक कुराहरू थाहा हुन्छ, मान्छेले कहाँबाट कति सहयोग लिइरहेछन्, यो सहयोग कतिको त्यहाँ पुऱ्याएको छ कि छैन, त्यो सहयोगमा राम्रो काम गरेर आफूले गरेको छन् छैन, त्यो सहयोगले साँच्चीकै आफूले त्यो गोजीमा हालेर ती आफ्नै लागि मात्र गरिरहेको छन्। यो कुराहरू काम गर्दै गइसकेपछि हामीसँग त धेरै हातहरू छ भाइ। हाम्रो भ्यालीमा बाहिर त म बाहिर पनि हाम्रो एउटा सीमित होला, तर भ्यालीको जुनै कुनामा जाँदाखेरि पनि हाम्रो क्लबहरू छ, लोकल क्लबहरू। र लोकल क्लबको साथीहरूलाई हामीले भनिसकेपछि यो मान्छेको बारेमा यसरी बुझ्दै जानु है भनेपछि हामीलाई काम गर्नको लागि गाह्रो छैन। यो मान्छेको हिजो बसाइ कस्तो थियो, खुवाइ कस्तो थियो, आज कस्तो पारामा हिँडिरहेछ, के गरिरहेछ, यसले साँच्चीकै ती माइतीघर मण्डलामा गएर उफ्रेर ती यसले परिवर्तन साँच्चीकै ल्याएको छ कि छैन, यसले साँच्चीकै ती बाहिर के कुरा गर्छ, त्यो हिसाबले गर्दाखेरि हामीलाई काम गर्नको लागि भाइ हामीलाई धेरै त्यति गाह्रो छैन रोशन भाइ। त्यो हिसाबले गर्दाखेरि विभिन्न काठमाडौँको प्रत्येक ठाउँ ठाउँमा हाम्रो लोकल क्लबहरू छ। हामीले लोकल क्लबहरूसँग त्यसरी हामी अगाडि एक दुईवटा क्लब, दुई चारवटा क्लब चिनिएन होला, तर काम गर्दै गइसकेपछि चिनिन्छ नि। त्यो हिसाबले गर्दाखेरि यिनीहरूको एक एकवटा खोतल्नको लागि हामीलाई कुनै पनि गाह्रो पर्दैन र हामी खोतल्छौँ पनि।
तपाईँहरूले अलिअलि अनुसन्धान पनि गर्नुभयो होला, अलिअलि हेर्नु पनि भयो होला, कस्ता मान्छे आएर चाहिँ कस्तो भइरहेछन्।
होइन, मैले त देखेँ नि, अब जस्तै त्यो आफ्नो मेहनत गरेर पसिना गरेर कमाएर खाने मान्छे, दिनदुखी गरिब गरेर खाने मान्छे पनि त छन् नि यहाँ होइन।
हो,
तर यहाँ ती बोलेर मात्र खाने मान्छे पनि भयो क्या। त्यही अगाडि जाने, बोल्ने, माइकमा बोल्ने, दुई चार शब्द भन्ने, यो र त्यो भन्ने, जिन्दाबाद मुर्दाबाद भन्ने, कुनैले राम्रो पनि गरेको होलान्, कुनैले गरेका छन्। त्यो हिसाबले गर्दाखेरि यिनीहरूमाथि आम परिवर्तन आएको, को कसमा आएको, कतिजना अभियन्ता छन्, कस्तो कस्तो अब यो चिज ती अभियानको बारेमा कस्तो कस्तो यिनीहरूले ती सरसल्लाह लिएर अगाडि बढिरहेको छन्, यो कुराहरू त हामीले सबै कुरा हेर्दैछौँ भाइ। त्यो हिसाबले गर्दाखेरि यिनीहरूलाई खोज्नको लागि कुनै पनि गाह्रो हुनेवाला पनि छैन र यिनीहरूले गरेको एक एकवटा हिसाब किताब चाहिँ हामी सबै निकाल्छौँ र हामी त्यो ती एउटा ती निकालिसकेपछि त्यो एउटा पत्रकार सम्मेलन गरेर हुन्छ कि कसरी हुन्छ, हामी सबैजना सरसल्लाह गरेर ती यो मान्छेको ती यो यो रहेछ, यो मान्छेको यो यो रहेछ, यो मान्छेको यो यो रहेछ भनेर त्यो भन्नुपर्ने अवस्था आइसकेको छ।
मलाई एकजना वरिष्ठ अधिवक्ताले भन्नुभएको थियो, म एउटा यत्रो वर्षदेखि काम गरिरहेको उसमा अदालतमा यति धेरै मुद्दाहरू हेर्छु, तर यो लकडाउनले मलाई पनि यो रेन्ट चाहिँ कसरी तिर्ने भनेर मलाई गाह्रो भइरहेछ।
हो नि, हो नि, हो।
यो अभियन्ताहरूलाई कहाँबाट आउँछ गाडी चढ्ने पैसा, त्यसरी हिँड्ने पैसा?
त्यो त गाडी चढ्ने पैसा, त्यसपछि घर, यिनीहरूले भाडा कसरी तिर्ने, भाडा त तिर्नुपर्छ होला, घर त सबैको त छैन होला यहाँ, उताबाट गाउँबाट आउने बित्तिकै यहाँ पहिले घर किनेको त छैन होला। हामी काठमाडौँमा भाइ दुई चार ठाउँमा जग्गा, दुई चारवटा घर, आमा पढेको, त्यसपछि यहीँ जागिर, आफ्नो मेहनत कमाइ गरेर व्यवसाय हुँदाखेरि त बाँच्नको लागि यति गाह्रो छ भने कि बाहिरबाट आउने बित्तिकै सबै कुरा यहाँ फल्छ भन्ने त छैन।
हो, छैन।
यहाँ के छ कस्तो छ हामीले धेरै ठाउँको अरू ठाउँको थाहा नभए यहाँको त हामीलाई पनि थाहा छ नि, यहाँको माटोसँग त हामी बच्चादेखि खेलेको छौँ, भिजेको छौँ। यहाँ कस्तो गर्नुपर्छ, खानाको लागि कति काम गर्नुपर्छ, कोठा भाडा तिर्नलाई कति काम गर्नुपर्छ। आज कस्तो कस्ता मान्छेले कोठा भाडा तिर्न सकेका छैनन्। आज घर हुने मान्छेको फोन आउँछ, भाइ मसँग रासन छैन भनेर। त्यस्तो त्यस्तो ठाउँमा हामीले गएर रासन दिएको छौँ र त्यहाँ हामीले त्यो के भनेको छौँ भने कसैले पनि फोटो नखिच्नु भनेको छौँ। किनभने हामी अरूको कुरा त्यो नसोधिकन हामी निकाल्दैनौँ। हामी सोध्छौँ, सोधिसकेपछि हो तपाईँलाई दिएको हामीले निकाल्नुपर्छ, यो देखाउनुपर्छ, हाम्रो पनि क्लबमा एउटा रेकर्ड चाहिन्छ भनेर देखाउँदाखेरि छुट्टै कुरा हो। तर अधिकांश घर हुने मान्छेहरूलाई हामीले दिँदाखेरि चाहिँ उहाँहरूले त्यो प्लिज सुनिलजी हाम्रो त्यो फोटोहरू नलिदिनु भन्दाखेरि उहाँहरूले नभनेपछि हामी लिने कुरो पनि भएन। अहिले घर हुने मान्छेलाई खानाको लागि यति गाह्रो छ, जब कि उसको कोठा भाडा आउँछ, सबै कुरा आउँछ, सबै कुरा बन्द भएर यिनीहरू यहाँ उफ्रेको भरले पालिने भनेपछि योभन्दा यो खोज्न पर्ने विषय छ कि छैन? काम त गर्नु पऱ्यो नि, दुःख त गर्नु पऱ्यो नि, सबैले गर्नु पऱ्यो नि। बोलेर मात्र त सबै हुने भए त म पनि गएर बोलेको बोलेको गर्थेँ। दिनमा हप्तामा 7 दिन माइती घर मण्डलमा गएर बोल्थेँ। मेरो भोलि त्यो सबै कुराहरू, त्यो मेरो चाहिने आधारभूत कुराहरू सबै कुरा दाल सामानदेखि लिएर हरेक कुरा घरमा आउँछ भने म पनि त्यही बोल्थेँ। त्यो बोलेर मात्र त हुँदैन। काम काहीँ कसैको पनि देख्दिनँ म त। यसो हेर्छु सरस्वती त्यो दुई चारजनाको आफ्नो काम होला, कसैले भित्रभित्र व्यवसाय गरे होला, केही गरे आफ्नो ठाउँमा छ। तर बाहिर रूपले हेर्दाखेरि हामी जति सरस्वती हेरेर मान्छेको बारेमा पढ्छौँ बुझ्छौँ, त्यति मैले यिनीहरूको आफ्नो काम छ, मेहनत गरेर 10 5को ड्युटी खाने अथवा जागिर गर्ने आफ्नो व्यवसाय लगभग लगभग मैले धेरैको नदेखेर कसरी टिक्छन् जस्तो लाग्छ। त्यही भएको भएर नि अहिले हामी क्लबहरू त्यो सरसल्लाह गरेर अगाडि बढिरहेको कारण चाहिँ त्यही भएर हो।
यसो हेर्दाखेरि केही व्यक्तिहरू एकाएक परिवर्तन आइसकेको हुन्छ उसको दैनिकीमा, उसको जीवनीमा, उसको हिँड्ने हुन्छ।
चेन्जेबल हुन्छ
अनि उसलाई तपाईँ कसरी एकाएक परिवर्तन भयो, मसँग पुर्खौली सम्पत्ति भने आफ्नो गरिबी देखाउन चाहँदैन नि। यहाँ अहिले नै यति धेरै सुख सुविधा, त्यो गाडी, एसीवाला घर त्यो चाहन्छन् भने पछाडि उनीहरू त्यो लेभलमा पुगे, त्यो सत्तामा पुगे भने के होला भनेर हामी कल्पना।
होइन। पुर्खौले भाइ एउटा मैले त्यो मिडियामा देखेँ, मान्छेले त्यो खोज तलास नगर्दाखेरि भन्नलाई पैसा पर्दैन, जे भन्दै पनि भयो, सजिलो छ मान्छेलाई होइन। मैले पनि धेरै मिडियाहरूमा देखेँ, तपाईँसँग त तपाईँ काम पनि गर्नु न केही पनि गर्नु न भनेर मान्छेसँग कतिजनासँग मैले यो जुन चाहिँ इन्टरभ्यू लिँदाखेरि हेर्छु अथवा देख्छु सुन्छु, अरूले भनेको सुन्छु, हेर्दाखेरि मेरो त्यो गाउँबाट सबै कुरा आउँछ, उताबाट आउँछ, यो सबै खोज तलास हुन्छ नि त, कति आएको रहेछ के रहेछ। मान्छेलाई साँच्चीकै त्यसको पछाडि लागेर बुझेर हिँड्ने हो भने गाह्रो छ र। एकै कुरा के यहाँ त कस्तो भने उसले भनिदिन्छ अनि त्यसको कसैले मतलबै गर्दैन।
हो हो हो
अनि भोलि त्यसको ब्याकग्राउन्ड त पछाडि खोज्दै जानु पऱ्यो नि त। जस्तै मैले त्यो मेरो भाइ मेरो त्यो दुई तिनवटा एक दुईवटा घर छ, त्यो घरबाट पैसा आउँछ भनेर मैले भनिसकेपछि त त्यो त खोज्नु पऱ्यो नि त, साँच्चीकै यसको पैसा आउँछ कि आउँदैन। त्यो हामी पछाडि लाग्दैनौँ। त्यो पछाडि नलागिसकेपछि सबैलाई भन्नलाई के सोचेर भने मेरो पैसा उताबाट आउँछ, मेरो त्यो यति खेती छ अथवा मेरो यति आम्दानी छ, मलाई गर्नुको लागि के गाह्रो छ र म त्यहाँको करोडपति हो, अलिकति जग्गा बेचिदियो भने मेरो लागि भनेको जस्तो भइहाल्छ, यहाँ त्यहाँ भन्छ। यो सबै खोज तलास हुन्छ। यसको वर्षमा यहाँ यस्तो भन्नेहरूको त यहाँ वर्षमा भित्र चामल कति भित्रेको रहेछ, पैसा कति आएको रहेछ, जग्गा जुन बेच्ने साँच्चीकै 2-4 करोड आउने रहेन रहेछ, साँच्चीकै त्यो सबैलाई उल्लु बनाएर बसेको रहेछ कि भन्ने यो हिसाब किताब त खोज्दै गइसकेपछि त्यसको पछाडि लागेपछि त केही न केही प्रमाण त भेटिन्छ नि भाइ। त्यो नलागेको भएर त आजको दिनमा कसैले जे जसलाई जे मन लाग्छ त्यही भनेको हो नि त होइन। साँच्चीकै त्यसको पछाडि लाग्ने हो भने त भोलि हिसाब किताब गरेर त्यो यसको साँच्चीकै आउँदो रहेछ नि, यो भाले माइती घर मण्डलामा त उफ्रिने अथवा काहीँ मात्र ठुल्ठुलो कुरा गर्ने, यसको पछाडि भोलि ती साँच्चीकै लागेर जाने भने यसको के के रहेछ भनेर त्यो त भोलि थाहा हुन्छ नि त। त्यो हिसाबले त्यसरी लाग्नुपर्छ, हामी त्यसरी चाहिँ लाग्दैछौँ।
अभियन्ता मात्रै होइन, केही समाजसेवीहरू पनि सुटबुटका साथ हो।
समाजसेवी अभियन्ता सबैको समाजसेवी अभियन्ता भन्ने त कुरै छैन। समाजसेवा होस् अभियन्ता होस्, जसले त्यो यो गरेको छु, मेरो यो आउँछ त्यो आउँछ भन्ने अलिकति केही कुरा देखाउन सक्दैन, आधारभूत अफिसदेखि लिएर हरेक कुरा काम गरेको छैन, बिहानदेखि बेलुकासँग हिँडेर मात्र त्यो जसले यसरी देखाइरहेको छ ठुल्ठुलो कुरा छ, यिनीहरूको पछाडि चाहिँ हामी क्लबहरू अब लाग्छौँ। हामीले क्लबमा धेरै कुरा गरिरहेको छौँ। यिनीहरूको नाटक यो जुन चाहिँ धेरैजनाको हेर्दा राम्रोलाई मैले अघि पनि भने भाइ सपोर्ट र
जो व्यक्ति बोल्ने बाहेक अरू केही पनि काम गरेका छैन उनीहरूबाट हामीले केही पाउँछौँ कि भन्ने त्यो अपेक्षा चाहिँ नेपाली आम नागरिकले किन यति छिटो विश्वास गरे?
सिकाउनु पऱ्यो नि। मैले हिजो एउटा इन्टरभ्यू हेरेको थिएँ बेलुका, त्यसमा डाक्टर सुरेन्द्र केसी, त्यसपछि एउटा गङ्गा चौधरी सभासद, अनि त्यसपछि त्यो हाम्रो दाङकै हाम्रो विष्टजी,
हो हजुर, पूर्व मन्त्री समेत रहनुभएको। हजुर
हो, उहाँले त्यो एउटा त्यसले ड्रागन खेती गर्नुभएको रहेछ। मान्छेले गरेर देखाउने हो क्या। उहाँ दुई दुईचोटि पर्यटन मन्त्री र स्वास्थ्य मन्त्री भइसकेको मान्छे हो। अरबौँ अरबौँ कमाइ ताल पऱ्यो कमाइदिन पनि सक्नुहुन्थ्यो होला। आफ्नै घोडा हात्ती लिएर त्यसरी हिजो देखेको थियो पुरै कालो, त्यसरी आफै खेतमा माटोमा मिचेर गएको देख्दाखेरि हामी ती काममा विश्वास गर्ने मान्छे हौँ। काम गरेको हेर्ने हो, बोली होइन। अबको हिजोको 2036 साल र 2046 सालमा जनतालाई जता भन्ने जे भन्ने त्यही बुझ्ने त्यही हेर्ने त्यसकै पछाडि लाग्ने त्यो अवस्था छैन। बिस्तारै बिस्तारै रूपान्तरण चेन्ज हुनको लागि बिस्तारै बिस्तारै समय चाहिँ लाग्छ। सबैजनाले एकैचोटि बुझ्दैन, तर पहिलाको भन्दा त्यो बुझ्ने क्रमहरू आउँदै गरेको छ। मिडिया यति शक्तिशाली भइसक्यो, हातमा मान्छेको एन्ड्रोइड फोन छ, साँच्चीकै मान्छे राम्रो हो कि किन भनेर चिन्नको लागि सजिलो छ, साँच्चीकै यो भ्रष्टाचारी हो कि किन चिन्नको लागि अब मान्छेलाई पहिलाको जस्तो सबै कुरा खोज्नु पनि छैन। कतिजना भ्रष्टाचारीहरूको त्यो मिडियामा आउने बित्तिकै मान्छेले राजीनामा दिनुपर्ने अवस्था आइसक्यो, पहिला त्यो पनि हुँदैन थियो।
त्यो हिसाबले गर्दाखेरि हामी त्यो काम हेर्ने मान्छे हो। उहाँ आजको दिनमा त्यो एउटा त्यो दुईचोटि मन्त्री भएको मान्छेले दाङमा गएर ड्रागन खेती गरेर एउटा त्यो कृषि क्रान्ति गरेर देखाइदिनु भयो। काम भनेको गर्ने भनेको त्यो यसरी देखाउने हो भनेर हामीलाई त्यो लाग्छ। त्यो हिसाबले गर्दा साँच्चीकै काम गरेको छन् यिनीहरूले, गरेको छन्, राम्रो काम गरेर सामाजिक काम पनि गरिरहेको छन्, आफ्नो काम पनि गरिरहेछन्, दिनदुखी गरिबलाई नि हेरिरहेछन् भन्ने त्यो फेरि सबभन्दा धेरै ठुलो कुरा हो भाइ। त्यो त एउटा त्यो समाजको हामी त्यो मन्दिरमा गएर घन्टी बजाउँदा मात्र धर्म हुन्छ भनेर सोच्ने मान्छेहरू पनि छन्, त्यो होइन। हामी एउटा त्यो सक्षम मान्छे, एउटा त्यो बुद्धिशील प्राणी, आफूले आफूलाई एउटा त्यो सबभन्दा ठुलो ह्युमन बिङ भन्छौँ, हरेक कुरा भन्छौँ, त्यो कुरा हामीसँग जोडेको भएर हामीसँग केही चिज छ भने बाँडेर खाने, कसैलाई दिने, त्यो एउटा बानी गर्नुपर्छ। त्यो साँच्चीकै त्यस्तो राम्रो गरेर काम। फेरि हामी एउटा कुरा त्यो दण्ड मात्र दिने, कसैले नराम्रो काम गरेको छ भने त्यसलाई जसले त्यो फेरि राम्रो काम गरेको छ त्यसलाई हामी क्लबबाट पुरस्कृत पनि गर्ने, त्यो पनि एउटा वातावरण चाहिँ हामीले बनाउनुपर्छ। राम्रो काम गर्ने मान्छेलाई पुरस्कृत गर्नु पऱ्यो, नराम्रो काम गर्ने मान्छेलाई त्यो दण्डित दिएर एउटा त्यो सम्बन्धित निकायमा त्यसलाई उभ्याउनु पऱ्यो।
हो, पछिल्लो समय ज्ञानेन्द्र शाहीको विषय थोरै म जोड्न चाहेँ।
हजुर,
उहाँ आफैले बोल्नु भएको कुरा हामीले भिडियो मार्फत राखेका थियौँ र अन्य थुप्रै मिडियाहरूले चाहिँ त्यो कुरा राख्नुभएको थियो र ज्ञानेन्द्र शाहीले स्क्रिनसट गरेर यो बोल्दै नबोलेको कुरा किन लेख्नु भयो भनेर उहाँले उ गरिसके पछाडि हो अहिले हाम्रा मिडियाका सहसम्पादक युवराज खत्रीलाई उहाँका समर्थकहरूले विभिन्न तरिकाले चरित्र हत्या गर्ने, विभिन्न तरिकाले गाली गलोजहरू गर्ने क्रम देखिएको छ।
मैले पनि सुनेको थिएँ अलिअलि। हो,
भनेको एउटा अभियन्तालाई आफूले उसको पक्षमा बोल्नुपर्ने, उसको राम्रो कुरा मात्रै लेख्नुपर्ने, राम्रो कुरा मात्रै गर्नुपर्ने।
त्यो हुँदैन। राम्रो छ भने राम्रो भन्ने हो, नराम्रो छ मेरो पनि पछाडि मेरो राम्रो पनि कतिपय कुराहरू होला, नराम्रो छ मेरो नराम्रो पनि देखाइदिन सक्नु। त्यो नराम्रो देखाइदिनु भनेको त भाइ मलाई औँलाइदिनु हो, म अगाडि सच्चिनु हो, म अगाडि बढ्नु हो। मैले त्यसमाथि कुनै पनि ठुलो कुरा लिएर तैँले मलाई नराम्रो गरेँ यो भन्ने कुरा होइन, गर्दै नगरेको चिज। मैले युवराजजीसँग पनि बारम्बार कुरा गर्ने, तपाईँ राम्रो काम गर्नुहुन्छ, तपाईँले यति दिनदुखी गरिबको लागि ती आफ्नो ठाउँबाट सपोर्ट गर्नुभएको छ, धेरै दिनदुखी गरिबको बस्तीमा जानुभएको छ, खिच्नु भएको छ, देखाइदिनु भएको छ। तपाईँको कारणले गर्दाखेरि धेरै मान्छेले खाना पाएका छन्, हामीले चामल वितरण गर्न पायौँ तपाईँकै मिडिया हेरेर। राम्रो काम गर्दाखेरि हो, आफ्नो गल्ती कमी कमजोरी रहेछ भने त्यो माफ माग्न पनि सक्नुपर्छ भाइ। चाहे मेरो गल्ती रहेछ भने मैले माफ पनि माग्छु, तर गर्दै नगरेको कुरालाई चाहिँ जबरजस्त तैँले गरेको हो यो त्यो भनेर अलिकति दुई चारजना मान्छे मसँग त्यो अलिकति मसँग शक्ति छ, मसँग जे पनि छ भनेर ती हावा तालमा म मात्रै सबैभन्दा ठुलो कुरो भन्थ्यो, त्यो एउटा सबभन्दा ठुलो भ्रम हो। त्यो भ्रम यहाँ कसैले नपाले हुन्छ। त्यो भ्रम यदि पालेर त्यो म नै सबभन्दा ठुलो कुरा हो, म नै यो भन्छ भने त्यसको पछाडि कसरी के कुरा गर्नुपर्छ त्यो हामीलाई पनि राम्रोसँग थाहा छ। हामी पनि त्यतिकै त्यो हरेक कुरा हामी त्यो एउटा त्यो दृश्यमा आउँदाखेरि त्यो हामी हेरेर बसेका छौँ। हामी त्यो आफ्नो हिसाबले गर्दाखेरि सकभर किन यस्तो कुरामा लाग्ने, सकभर किन जान्ने, अन्यायको परेको ठाउँमा बोलिन्छ, गल्ती गरेको रहेछ भने माफ पनि मागिन्छ, गल्ती यदि साँच्चीकै मैले गरेको छ भने त माफ पनि त माग्न जानु पऱ्यो नि होइन। त्यो हिसाबले गर्दाखेरि मैले यो कुरा हेरिरहेको छु। मैले युवराजजीसँग पनि कुरा गरेँ, तपाईँले यति राम्रो काम गर्नुभएको छ, तपाईँको पछाडि कोही लागेर तपाईँलाई कसैले नराम्रो गर्छ, कसैले चाहिँ तपाईँलाई त्यो यो र त्यो भन्छ भने त्यसको पछाडि तपाईँ उनीहरूले तपाईँको पछाडि हामी फुल सपोर्ट भएर हामी छौँ भनेर मैले पनि त्यो कुरा गरेको छु।
आज नागरिकहरू खाना पाएन भनेर मृगौला बिक्रीमा भनेर टाँसिरहेछन् सडकमा, त्यस्तो आवाजहरू हामीले उठाइरहेको छौँ।
हो, अनि हो नि,
तर ज्ञानेन्द्र शाहीको समर्थकको जुन अहम देखियो, जुन तरिकाले उनीहरू प्रस्तुत भए, जुन तरिकाले उनीहरू चरित्र हत्या गर्ने किसिमको
मैले देखेँ, मैले सुने पनि त्यो कतिको हो, मैले पनि मिडियामै हेरेको हो होइन। के अरे यो जुन चाहिँ पिएनबी खबरदेखि लिएर विभिन्न त्यो म आगो लगाइदिन्छु समथिङ के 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 भनेर सुने, यस्तो यो आगो लगाउँछु यान त्यान गर्छु भने त्यो अहमता यदि उसले साँच्चीकै पालेर छ भने त्यो आफूभन्दा आफू ठुलो छ भनेर कसैले पनि नसोचे हुन्छ।
हो।
त्यो सबभन्दा ठुलो भ्रम हो होइन। आफ्नो औकात, आफ्नो वेट, आफ्नो ठाउँमा कोही मान्छेले देखाउन चाहला, हामी ती नबन्ने मान्छेहरू हौँ कि भाइ, हामीलाई देखाउन पनि मन लाग्दैन र कसैलाई भन्न पनि मन लाग्दैन। तर साँच्चीकै फिल्डमा अन्यायको विरुद्धमा लड्नु पऱ्यो भने त्यसले भोलिपल्टदेखिबाट सोचे हुन्छ के कति तागत रहेछ र के कति शक्ति रहेछ र के पछाडि मान्छे रहेछन्। हामी फेरि राम्रोको लागि पनि एकदम सपोर्ट गर्छौँ है।
तर ज्ञानेन्द्र शाहीको म समर्थक हो भनेर त्यसरी चरित्र हत्या गरिरहँदा अन्य थुप्रै बाटो थियो होला, उनको मानहानि थियो भने पछाडि मुद्दा अदालत जान सक्छ।
होइन, उसलाई चाहिँ अलिकति यो कुरामा चित्त बुझेको थिएन भने पत्रकार सम्मेलन गरेर मैले यो कुरा यसो गरेर भनेको भने त्यो एउटा सम्बन्धित ठाउँ छ, निकाय छ, राज्य छ, हरेक ठाउँमा गएर भनेको पनि हुन्छ, त्यसले एउटा समाधान निकाल्छ होला नि त। तर काट्छु मार्छु जलाउँछु भनेको त्यो कुन भाषा हो त? यो के 2036 साल र 2046 मान्छेलाई त मभन्दा ठुलो कोही पनि छैन भनेर भ्रम पालिरहेको त्यो अहमता मैले भने नि, चाहे म नै हो, मैले पनि बोकेर काम छैन। हामी त हाम्रो ठाउँबाट आजको दिनमा भाइ मलाई समाजसेवा गर्नुपर्छ भनेर के कसैले मलाई दबाब दिन सक्छ र? मैले आफ्नो कमाएको चिजबाट, आफूले कमाएको चिजबाट मैले के गर्नुपर्छ, मेरो आत्मसन्तुष्टि हुन्छ भने म गर्छु। आजको दिनसम्म कोहीसँग केही नलिकन आफैले आफ्नो ठाउँबाट सक्षम भएर गरेको छु।
तर समर्थक हुनुभयो।
कोहीसँग आजको दिनमा कसैले लिएर आएर ती हो पहिला पहिला गर्दाखेरि सुरु सुरुमा थाहा भएन, अहिलेको पिरियडमा जति पनि काम गऱ्यौँ हामी आफै साथीहरू क्लबमा हामीले पैसा एकजनासँग पनि नलिनु भनेको छ। जब पैसा त्यो चिजभित्र पर्छ त्यसपछि त्यो भोलि यहाँ त्यो के कसो भन्न थाल्छन्, हामी सक्छौँ भने गरौँ, सक्दैनौँ भने यो कामै नगरौँ, जे गर्न सकिन्छ त्यही। त्यो हिसाबले गर्दाखेरि हामीले सक्छौँ भने गर्छौँ। त्यो हिसाबले गर्दाखेरि अहिलेको जमानामा आएर 21औँ शताब्दीमा आएर म यो जलाउँछु यो त्यो भन्ने त यो भ्रम पाल्नु हो, यो नौटङ्की, यो जुन चाहिँ आफूले आफूलाई त मभन्दा ठुलो यो जुन भ्रम पालिएको छ नि भाइ, त्यो ती क्षणिक उसले आफूलाई एकछिनको लागि त आनन्द त मिल्ला होइन, त्यो भन्दैमा त्यो गर्न सक्ने र गरियो भने त्यसको परिणाम के हुन्छ भनेर त्यो पनि त थाहा हुनु पऱ्यो नि त।
हो। तर मलाई लागेको पर्सनली लागेको कुरा चाहिँ यदि उनको समर्थकले त्यसो भनिरहँदा, त्यो सामाजिक सञ्जालमा व्याप्त छाइरहँदाखेरि, त्यो मिडियाहरूमा त्यतिकै छाइरहेछ त्यो कुरा, उनले मेरो समर्थकहरूबाट यस्तो यस्तो गल्ती भयो, कृपया यसो नगरिदिनु होला भनेर त्यो थुप्रै व्यक्तिहरूले त्यो उदाहरणीय कार्यहरू गरेको देखिन्छ।
हो हो नि,
तर त्यो प्रकारले अगाडि बढेको ज्ञानेन्द्र शाहीमा देखेन भने पछाडि ज्ञानेन्द्र शाहीमा पनि अलिकति अहमता रहेछ भन्ने कुरा त यसले जनाउँछ होइन?
होइन, त्यो हो नि। एउटा उति कुनै पनि एउटा सङ्गठन खोलेर अथवा एउटा कुनै पनि अभियन्ता अभियान खोलेर त्यो अभियानको संयोजक भइसकेपछि धेरै कुराहरू जिम्मेवारी आफूले लिन सक्नुपर्छ।
हो हो हो
त्यो संयोजक हुनु भनेको कारणै त्यही हो है। भोलि हामी क्लबमा कुनै क्लबमा छौँ भने अध्यक्ष भइसकेपछि हामीले धेरै कुराको जिम्मेवारी लिनुपर्छ, कि सकिँदैन भने त्यो पदै छोडिदिनुपर्छ। जस्तै म अध्यक्ष छु, म मेरो क्लबको भाइहरू साथीहरू दाईहरूले कसैले बिगाऱ्यो भने ए यो कुरा गलत हो है, यो कुरा सही छ, यो कुरा गलत छ भनेर भनिदिनु त पऱ्यो नि त। अभिभावकले त भनिदिनु पऱ्यो। अध्यक्ष भनेको त एउटा अभिभावक हो, एउटा सबभन्दा माथिल्लो पदको एउटा दर्जा हो। त्यो दर्जामा त्यत्तिकै बसिँदैन, त्यो दर्जामा हरेक कुरा छानेर भोगेर जानेर सबै कुरा लगेर अनि त्यहाँ लगेर राख्ने हो। त्यो हिसाबले गर्दा आफ्नो कार्यकर्ताले अथवा आफ्नो मान्छेले गल्ती गरेको छ भने त त्यो त आफूले पनि माफी माग्दैमा केही पनि फरक पर्दैन, आफू झुक्दैमा केही हुँदैन, झुक्नै नहुने भन्ने कुरा छैन। गलत कुरामा झुक्नुपर्छ, गलत गर्दै गरेको छैन भने अडिग हुनु पर्यो। तर गलत गरेको छ आफ्नो कार्यकर्ताले भने चाहिँ अथवा आफ्नो सङ्गठनको कोही मान्छेले गलत गरेको छ भने चाहिँ यस्तो यस्तो हो, यस्तो यस्तो हो, मेरो चाहिँ अब यस्तो भन्दैन, यस्तो गर्दैन, मेरो मान्छेले यस्तो नजानेर बोल्यो, मसँग बाहिर विदेशमा थियो होला अथवा कतै थियो होला, यसले चाहिँ सोध्दै नसोधिकन यस्तो लेख्यो भनेर त्यो कुरामा चाहिँ यदि साँच्चीकै त्यो रहेछ भने त्यो कुरा आफूले भन्नु पर्यो। आफूले संयोजकले भने, संयोजक भनेको के हो त, अध्यक्ष भनेको के हो त? त्यो पुरै ह्यान्डल गर्नको लागि म सक्छु भनेर एउटा पाइलट हो नि त। म यो सबै चिज चलाउन सक्छु, सम्बन्धित ठाउँमा चाहिँ यो सबैजनालाई मैले भनेको ठाउँमा चाहिँ अवतरण, सुरक्षित अवतरण गराउन सक्छु अथवा सुरक्षित ठाउँमा लिएर गएर चाहिँ हामी सबैजना चाहिँ एउटा राम्रो एउटा चाहिँ सङ्गठन बनाउँछौँ भनेर त्यो एउटा त्यो अभिभावक बसेको हो नि त। त्यो हिसाबले गर्दाखेरि त्यो गर्नुपर्छ भाइ। तर गल्ती कमी कमजोरी भइसकेपछि मैले भने चाहे जोसुकै होस्, चाहे म हुँ चाहे जोसुकै होस्, आफूले गल्ती कमी कमजोरी गरिसकेपछि अथवा मेरो सङ्गठनले, म थुप्रै क्लबहरूमा आबद्ध छु, त्यो सँगसँगै मेरो क्लबको कसैले पनि गल्ती कमी गर्छ भने मैले माफ माग्दैमा म सानो हुँदिनँ।
हो,
त्यो आफूले जनायो भने त्यो कुरा ती मान्छेले भोलि बाहिरबाट हेर्छन्, हो गल्ती गर्यो भने माफ पनि माग्नेछ, राम्रो कुरामा अगाडि पनि बढिरहेछ भनेर झन् धेरै मान्छेले सपोर्ट गर्छन्, धेरै मान्छे त्यो प्रोग्राममा जोडिन्छन्, त्यो अभियानमा जोडिन्छन्। तर अब गरेकै छैन, उल्टै म यो लगाइदिन्छु अथवा म आगो लगाइदिन्छु, यो गर्छु त्यो गर्छु भन्यो भने त भोलि त्यसको परिणाम त यो अहिलेको जमानामा को भन्दा को कम छ र?
पक्कै पनि यस्ता अभियन्ताको खोल ओढेर जसरी समाजमा अगाडि बढिरहेछन् त्यो धेरै देखिन्छ त्यस्ता कमी कमजोरी।
होइन, राम्रो राम्रो अभियन्ताहरूलाई हामीले सपोर्ट र साथ पनि गर्नुपर्छ, राम्रो समाजसेवीलाई हामीले राम्रो सपोर्ट र साथ पनि गर्नुपर्छ, सहयोग पनि गर्नुपर्छ आफूले सकेको। तर गर्दै नगरेको चिज त्यसपछि समाजसेवाको नाममा लुट्ने, त्यसपछि ठग्ने ढाँट्ने गर्ने थाल्यो भने त्यसको विरुद्धमा बोल्नु पनि पर्छ, अन्यायको विरुद्धमा त्यो बोल्नुपर्छ। मेरो पहिलादेखि धारणा त्यही हो, अन्यायको विरुद्धमा त्यो अन्याय सहनु, अन्याय गर्नुभन्दा अन्याय सहनु सबभन्दा ठुलो पाप हो। अन्याय यदि कसैले गर्छ भने त्यो चुप लाएर बस्नु त्यो हुँदैन।
पक्कै पनि यो यस्ता कुराहरूमा पक्कै पनि आवाज उठाउनेछौँ र यहाँले गर्नुभएको जुन समाज सेवा छ अझ अगाडि बढ्दै जाओस्। यहाँलाई धेरै धेरै शुभकामना र समयको लागि धेरै धेरै धन्यवाद।
भाइ मलाई पनि यो दुई शब्द जुन चाहिँ गोविन्द केसी, आदरणीय गोविन्द केसी, उहाँलाई म जहिले पनि स्याल्युट गर्छु अन्तरात्मादेखि नै। उहाँ एकदम ठुलो समाजसेवी हो, कसले कसरी बुझ्छन् मलाई थाहा छैन, तर मेरो व्यक्तिगत हिसाबले भन्दा मेरा क्लबका साथीहरूले भन्दाखेरि म धेरै ठुलो समाजसेवी, कसैको लागि बाँच्नु, कसैको लागि ती आफू मरेर पनि कसैको लागि बाँच्नु भने त्यो सानोतिनो कुरा होइन, यो धेरै ठुलो कुरा हो, एकदमै ठुलो कुरा। यस्तो पो समाजसेवी त, यस्तो हुनुपर्छ समाजसेवी भनेर एउटा उदाहरणीय काम जुनको बारेमा तपाईँले मलाई बोल्न दिनुभयो, जुन चाहिँ अभियन्ताकोमा राम्रो बारेमा पनि राम्रो अभियन्ता पनि छन्, नराम्रो अभियन्ता पनि छन्, दुईजनाको बारे त्यो बारेमा पनि बोल्न दिनुभयो। र मेरो व्यक्तिगत सामाजिक कुरामा जसरी तपाईँले चित्रण गरेर त्यो अगाडि जुन स्याबासी दिनुभयो, जुन हौसला दिएर तपाईँले जुन यो मलाई अन्तर्वार्ता दिने एउटा त्यो टाइम मिलाइदिनु भयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद।